यस पछाडि 76को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ।
संविधानको धारा 76को 2 अनुसार प्रधानमन्त्री नियुक्त भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट निवेदकले संविधानको धारा 76को 2 अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै 3 अनुसार नयाँ नियुक्ति गर्न माग गरेका छन्। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई विपक्षी बनाएर रिट दर्ता भएको अधिवक्ता यज्ञ मणि नेउपानेले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार अपराह्न ओलीलाई संविधानको धारा 76को 2 अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए, तर उनले शपथ लिएर कार्यभार सम्हाल्नु अघि नै सर्वोच्चमा रिट दायर भएको छ। यसअघि उनको प्रधानमन्त्रीमा नियुक्तिलाई लिएर कानून व्यवसायी समेत दुई धारमा बाँडिएका थिए। प्रधानमन्त्रीको नियुक्ति संविधानको धारा 76को 2 कि 76को 3 बमोजिम गर्ने भन्ने व्यापक बहस भएपछि राष्ट्रपतिले समेत कानून विज्ञहरूसँग छलफल गरेका थिए, जसमा बहुमत कानूनविदहरूले 76को 2 अनुसार नै प्रधानमन्त्री नियुक्त गर्न सकिने सुझाव दिएका थिए। 76को 2 अनुसार नियुक्त निवर्तमान प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि नयाँ प्रधानमन्त्री 76को 3 अनुसार नियुक्त हुनुपर्ने माओवादी नेताहरूले समेत बताउँदै आएका छन्।
यस पछाडि 76को उपधारा 3 अनुसारै सरकार बन्न पर्ने संवैधानिक व्यवस्था छ।
सरकार बन्ने भनेको बहुमतको बहुमत हुने सुनिश्चितता नै हेरिन्छ। राष्ट्रपति।
संविधानको धारा 76को 2 अनुसार प्रधानमन्त्री नियुक्त भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति र शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले प्रधानमन्त्री ओलीको नियुक्ति र शपथ बदरको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिट निवेदकले संविधानको धारा 76को 2 अनुसारको प्रधानमन्त्री नियुक्ति बदर गर्दै 3 अनुसार नयाँ नियुक्ति गर्न माग गरेका छन्। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संसद सचिवालय र प्रतिनिधि सभालाई विपक्षी बनाएर रिट दर्ता भएको अधिवक्ता यज्ञ मणि नेउपानेले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार अपराह्न ओलीलाई संविधानको धारा 76को 2 अनुसार प्रधानमन्त्री पदमा नियुक्त गरेका थिए, तर उनले शपथ लिएर कार्यभार सम्हाल्नु अघि नै सर्वोच्चमा रिट दायर भएको छ। यसअघि उनको प्रधानमन्त्रीमा नियुक्तिलाई लिएर कानून व्यवसायी समेत दुई धारमा बाँडिएका थिए। प्रधानमन्त्रीको नियुक्ति संविधानको धारा 76को 2 कि 76को 3 बमोजिम गर्ने भन्ने व्यापक बहस भएपछि राष्ट्रपतिले समेत कानून विज्ञहरूसँग छलफल गरेका थिए, जसमा बहुमत कानूनविदहरूले 76को 2 अनुसार नै प्रधानमन्त्री नियुक्त गर्न सकिने सुझाव दिएका थिए। 76को 2 अनुसार नियुक्त निवर्तमान प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि नयाँ प्रधानमन्त्री 76को 3 अनुसार नियुक्त हुनुपर्ने माओवादी नेताहरूले समेत बताउँदै आएका छन्।